जीवन मेरो भोगाई, मेरो गवाही, मेरो गवाही।
मेरो जीवन मेरो भोगाई, यो हो कार्यक्रम मेरो गवाही। आजको यस नयाँ श्रृङ्खलामा सम्पूर्ण श्रोतावृन्दहरूलाई स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता सुनिल गौतम पनि उपस्थित भइसकेको छु। अहिले तपाईहरूले हामीलाई रेडियो छिमेकी 107.2 मेगाहर्जबाट सुनिरहनु भएको छ। साथै नेपाली पात्रो र हाम्रो पात्रो एपबाट पनि विश्वभरि हामीलाई सुन्न सक्नुहुन्छ। आजको यस श्रृङ्खलामा आफ्नो गवाही राख्नका लागि रजाड ज्योति चर्चका अगुवा, एनसिएफएन युवा समितिको केन्द्रीय सदस्य, रेमा बाइबल ट्रान्सलेसन संस्थाको सहजकर्ताको रूपमा पनि उहाँले काम गर्नुभएको छ। साथै शुद्धोधन इसाई समाजको सचिवको रूपमा पनि सेवा गर्दै हुनुहुन्छ। आज हाम्रो बीचमा विशाल नेपाली भाइ उपस्थित हुनुहुन्छ। मेरो गवाही कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। कार्यक्रममा तपाईँलाई स्वागत छ।
हुन्छ, तपाईँलाई पनि धेरै धन्यवाद।
के छ हजुरको हालखबर? सन्चै आरामै हुनुहुन्छ?
हजुर, म एकदमै आरामै छु। जे होस्, तपाईँले आज यस छिमेकी एफएममा बोलाउनु भयो, मलाई स्वागत गर्न अत्यन्त खुसी लागेको छ।
हामी पनि अत्यन्त खुसी छौँ आजको यस श्रृङ्खलामा तपाईँलाई अतिथिको रूपमा पाउँदाखेरि। विशेष गरी मेरो गवाही कार्यक्रममा हामीहरू गवाहीद्वारा मानिसहरूले सजिलै परमेश्वरलाई चिन्न, जान्न, विश्वास गर्न सक्ने भएकोले हामीले यस कार्यक्रमलाई अगाडि बढाएका छौँ। केही प्रश्नहरूबाट हामीले कार्यक्रमलाई अगाडि बढाउनेछौँ र पक्कै पनि विश्वास गर्छौँ आजको यस कुराकानीबाट धेरैजना आशिषित हुनुहुनेछ। ख्रीष्ट येशूलाई विश्वास कसरी र किन गर्नुभयो?
मैले ख्रीष्ट येशूलाई विश्वास गरेको लगभग अहिले हेर्दाखेरि लगभग 15 देखि 16 वर्ष भयो। म चाहिँ त्यतिखेर चाहिँ 8 कक्षामा पढ्थेँ। अनि 8 कक्षा पढ्ने क्रममा चाहिँ अनि त्यतिखेर के थियो भनेदेखि एकदमै गरिबी थियो, अनि अशिक्षा थियो, अनि दुःख पनि थियो। अनि परिवारमा चाहिँ बुवा आमा होइन, अनि त्यहाँनिर धेरै दुःखहरू थियो। अनि हामी चाहिँ विशेष गरी समाजबाट हेपिएको व्यक्ति होइन, दलितको रूपमा चिनिएको कारणले गर्दा त्यहाँनिर धेरै गाह्रोहरू थियो। तर चाहिँ अनि मलाई चाहिँ कस्तो थियो भनेदेखि एकदमै अशान्ति हुने कि। अनि म चाहिँ त्यहाँ परिवारमा चाहिँ हाम्रो चाहिँ पहिला अब हामी चाहिँ हिन्दू संस्कारमा हुर्केको व्यक्ति होइन, अनि त्यहाँनिर विश्वास गर्ने कुराहरू अनि त्यहाँनिर पूजाआजा गर्ने कुराहरूमा म चाहिँ एकदमै धेरै लाग्थेँ होइन, एकदमै आशावादी थिएँ।
आशावादी हुनुहुन्थ्यो।
अनि मलाई चाहिँ एकदमै होइन ईश्वरप्रति, देवता देवीहरूप्रति मलाई चाहिँ एकदमै आशा लाग्थ्यो। अनि म पूजा गर्ने कोसिस गर्थेँ, आराधना गर्ने कोसिस गर्थेँ। तर विभिन्न कारणले परिवारहरूले नै मलाई चाहिँ के गर्न दिँदैन थियो भने पूजा गर्न नदिने, मलाई चाहिँ छुट्याउने होइन, मलाई चाहिँ पर राख्ने गर्दथ्यो। अनि मलाई चाहिँ यो मनमा चाहिँ के लाग्थ्यो भनेदेखि सबैलाई चाहिँ पूजा गर्न दिने, आराधना गर्न दिने, जे पनि गर्न दिने, तर मलाई मात्रै किन छुट्याउँछन् त भन्ने जस्तो लाग्थ्यो कि।
कति वर्षको उमेरको हुनुहुन्थ्यो त्यतिखेर तपाईँ?
त्यतिखेर म लगभग 15 या 16 वर्षको थिएँ होला, भर्खरैको थिएँ।
भर्खरको जवान हुनुहुन्छ।
अनि त्यसपछि धेरै दुःख लाग्ने, अनि परिवारबाट पनि हेपाइसकेको, अर्को कुरा समाजबाट पनि होइन, दलित भएको कारणले समाजबाट पनि हेपाइसकेको। अनि मलाई लाग्थ्यो कि मलाई माया गर्ने व्यक्ति को होला त होइन, बुवा आमा त हुनुहुन्छ, तर भए तापनि मलाई एउटा मायाको आवश्यकता थियो होइन, प्रेरणाको आवश्यकता थियो।
हुनुहुन्छ
अनि म चाहिँ सम्झिन्थेँ, अनि दुःख मान्थेँ, अनि एकदमै गाह्रो हुन्थ्यो। अनि म चाहिँ स्कुलमा जान्थेँ, स्कुलमा मात्रै म अलिकति खुसी जस्तो देखिन्थेँ, किनभने स्कुलमा चाहिँ म अलि पढाइमा चाहिँ के थियो भने राम्रो थियो।
है।
अनि त्यो भएको कारणले गर्दा त्यहाँनिर सरहरूले मलाई धेरै माया गर्नुहुन्थ्यो, त्यहाँ मात्रै म खुसी हुन्थेँ। तर फेरि घरमा आएपछि फेरि दुखित हुन्थेँ, फेरि जिन्दगी त्यस्तै हुन्थ्यो, त्यही सुरु हुन्थ्यो।
फेरि उही फेरि जीवन त्यही सुरु भयो।
अनि मैले चाहिँ त्यसरी समय बिताउँदै गर्दाखेरि अनि हाम्रो जेठाबा, मेरो बुवाको चाहिँ जेठो दाइ चाहिँ उहाँ चाहिँ इन्डियामा पन्जाबमा चाहिँ काम गर्नुहुन्थ्यो। पछि उहाँले उतै विश्वास गर्नुभएछ। अनि पछि चाहिँ उहाँ चाहिँ नेपालमा आउनुभयो। नेपालमा आइसकेपछि उहाँ पहिलो व्यक्ति हुनसक्छ, उहाँले चाहिँ मलाई एकदमै वास्ता गर्नुभयो कि, एकदमै मलाई केयर गर्नुभयो अनि माया गर्नुभयो होइन।
अच्छा।
छोरा भन्नुहुन्थ्यो, मुन्ना भन्नुहुन्थ्यो त्यतिखेर, अहिले त मेरो नाम विशाल भएको छ, तर त्यतिखेर मुन्ना भन्नुहुन्थ्यो। अनि मलाई उहाँले जहाँ पनि लिएर जानुहुन्थ्यो। अनि त्यो लिएर जाँदै गर्दाखेरि पछि उहाँ अब एउटा विश्वासी भएको कारणले उहाँले चाहिँ मलाई चाहिँ येशूको बारेमा सुनाउनु भयो।
होइन, येशू चाहिँ यस्तो हुनुहुन्छ, उहाँले मुक्ति दिनुहुन्छ, उद्धार दिनुहुन्छ, उहाँले माया गर्नुहुन्छ भन्ने कुरा उहाँले भनिसकेपछि खासमा येशू भन्ने को भन्ने मलाई थाहा थिएन, तर जेठाबाको चाहिँ त्यो वास्ताको कारण, उहाँले मलाई सम्मान गरेर बोलेको कारणले गर्दाखेरि मैले चाहिँ येशूलाई चाहिँ मुक्तिदाता र उद्धारकर्ता भनेर चाहिँ चिन्ने मौका चाहिँ पाएँ। पछि मैले चाहिँ के भन्छ ट्र्याक्सहरू पनि पढेँ, अनि नयाँ करारको पुस्तकहरू पनि पढेँ, अनि त्यसरी चाहिँ म चाहिँ येशूमा चाहिँ आएको।
मतलब तपाईँको हृदयबाट चाहिँ एउटा वास्ता गर्ने मान्छे खोजिरहनु भएको थियो।
हजुर।
त्यो बेलामा जेठाबाले त्यो कुरा पुरा गरिदिँदाखेरि तपाईँले जेठाबाले मान्ने परमेश्वर पनि साँच्चै ठिकै हो भन्ने लाग्यो।
हजुर। हजुर। एकदम, हजुर हजुर।
भनेपछि अनि तपाईँले त्यो मौका पाउँ, तपाईँको हृदय खुल्यो त्यतिखेर।
हजुर। एकदमै मलाई एकदम, म त्यतिखेर चाहिँ रोएँ कि म बाइबल पढ्थेँ त्यतिखेर, हुन त बाइबल थिएन मसँग, तर नयाँ करार थियो, मत्ती, मर्कुस, लुका, यूहन्ना जति पढ्थेँ। अनि त्यो येशूलाई भएको त्यो दुःख चाहिँ मैले सम्झिन्थेँ कि के लाग्थ्यो भने येशूले पाएको दुःख त मैले नै पाएको जस्तो लाग्थ्यो कि।
ए ओहो है,
अनि पढ्दै रुँदै पढ्दै रुँदै गर्ने, त्यसरी चाहिँ मैले चाहिँ प्रभुलाई पाउने मौका पाएँ, एकदम खुसी लाग्यो मलाई।
त्यसरी तपाईँले हुर्किनु भयो, उहाँको सम्बन्धमा तपाईँ बढ्नुभयो।
हजुर हजुर, म त्यसरी चाहिँ हुर्केको हुँ। हजुर
हुन्छ, हामीले देख्दाखेरि पनि अब लामो समय भयो, 16 वर्ष भयो परमेश्वरलाई विश्वास गर्नुभएको।
हजुर
यो अन्तरालमा धेरै उतार चढावका कुराहरू भयो होला होइन।
हजुर
अनि यस्तो विश्वास गर्दै जाने क्रममा तपाईँलाई परमेश्वरसँग सम्बन्ध बलियो हुँदै हुँदै गयो। त्यसमा केही त्यस्ता अनुभवहरू छन् जसले चाहिँ परमेश्वरले तपाईँलाई त्यो जीवनमा चाहिँ कति कुराहरू सिकाउनु भयो होला होइन, कति ठुला अब घटनाहरू पनि घट्यो होला, त्यस्तो केही कुराहरू याद छ?
हजुर हजुर हजुर। मेरो जीवनमा चाहिँ जब मैले चाहिँ अब होइन येशूलाई जब मैले विश्वास गरेँ, अनि त्यहाँनिर सतावटहरू चाहिँ भयो होइन, सतावट भयो। मेरो बुवाले चाहिँ मलाई धेरै सताउने गर्नुहुन्थ्यो, विश्वासलाई छोड भन्नुहुन्थ्यो। अनि त्यतिखेर आमा चाहिँ विदेश हुनुहुन्थ्यो। अनि आमा आइसकेपछि हेर छोरा, अहिले चाहिँ तेरो काम चाहिँ पढ्ने उमेर हो, पछि विवाह गर, त्यसपछि बल्ल येशूलाई विश्वास गर भन्नुहुन्थ्यो। तर मैले के भन्थेँ भनेदेखि होइन, मैले अब येशूलाई पाइसकेको छु, मैले चाहिँ छोड्ने होइन। अनि एकचोटि चाहिँ अब विश्वासकै कारणले गर्दाखेरि बुबाले मलाई घरबाट पनि होइन निकाल्नुभयो। तर पछि चाहिँ फेरि उहाँहरूले चाहिँ मलाई चाहिँ बोलाउनु भयो। अनि यो क्रममा चाहिँ पहिले के थियो भनेदेखि दुःख थियो कि समस्या थियो होइन, तर त्यो समस्याबाट परमेश्वरले के गर्नुभयो, मलाई निकाल्नुभयो। मैले चाहिँ अहिले चाहिँ पढ्ने मौका पनि पाएँ होइन, बाइबल अध्ययन पनि अहिले मैले एमडी लेभलको पढाइ पनि गरिराखेको छु होइन। त्यसपछि अब अहिले चाहिँ एनसिएफएनको केन्द्रीय युवा सदस्य पनि भएको छु। परमेश्वरले कसरी चलाउँदै हुनुहुन्छ भने विभिन्न होइन, उहाँले चाहिँ के वरदान दिनुभएको छ भने मलाई वचन बाँड्ने वरदान, वचन बाँड्ने वरदान दिएको कारणले गर्दा म अहिले पूर्व मेची गए तापनि, पश्चिम महाकाली गए तापनि, जहाँ गए तापनि यदि मलाई चिनेका व्यक्तिहरू छन् भनेदेखि उहाँहरूले चाहिँ मलाई वचनको लागि चाहिँ बोलाउनुहुन्छ।
बोलाउनु।
अनि अर्को कुरा चाहिँ म धेरैचोटि घटनाहरूबाट मलाई धन्नै गाडीले पनि हानेन। सुर्खेतमा हुँदाखेरि म एक त्यतिखेर मिसनरीको रूपमा थिएँ, 2 वर्ष मैले मिसनरीको रूपमा काम गरेँ, त्यहाँनिर गाडीले धन्नै हानेन। त्यसपछि होइन यता मुगलिनतिर पनि होइन, त्यतिखेर के थियो भनेदेखि एकदमै ठुलो पहिरो आएको थियो। पहिरो एकदमै मान्छेहरू चाहिँ यता बुटोलदेखि कोही गएका थिएनन्। तर त्यतिखेर म एउटा सिएफआई भन्ने संस्थामा काम गर्ने भएको व्यक्तिले गर्दा म चाहिँ सपोर्ट लिन गइराखेको थिएँ। सपोर्ट लिन जाने क्रममा चाहिँ बाटोमा चाहिँ पहिरोले धन्नै मलाई चाहिँ लगेन होइन, धन्नै मारेन।
पुरै
तर त्यस्ता घटनाहरूबाट नि परमेश्वरले मलाई चाहिँ के गर्नुभयो, बचाउनु भएको छ।
बचाउनु।
त्यो महसुस चाहिँ मैले गरेको छु।
तपाईँको विचारमा यस्तो कस्तो लाग्छ, जस्तै चाहिँ अब यो प्रायःजसो नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि दलित समुदायका मान्छेहरू प्राय अलिकता शिक्षाबाट नि वञ्चित भएको हुन्छ होइन, अनि परिवार पनि शिक्षित नभएको हुनाले उसले पाउनुपर्ने माया प्रेम पनि पाएको हुँदैन, अनि अलिकता दयनीय अवस्था हुन्छ के।
हजुर हजुर
तर परमेश्वरलाई विश्वास गरिसकेपछि एउटा कमजोर मान्छेलाई, दलित मात्र नहुनु अरू व्यक्तिलाई पनि एउटा कमजोर मात्र मान्छेलाई परमेश्वरले माथि माथि लैजानुहुन्छ भन्ने विषयमा के भन्न चाहनुहुन्छ?
हजुर हजुर।
यो कसरी गर्नुहुन्छ परमेश्वरले जस्तो लाग्छ?
अब यस्तो छ, अब हामी दलित भएको कारणले गर्दा होइन पहिल्यैदेखि के हुन्छ भनेदेखि हामी चाहिँ सानो हो होइन, हामी चाहिँ केही गर्न सक्दैनौँ भन्ने मानसिकता चाहिँ हाम्रो दिमागमा रहिरहन्छ। तर येशूलाई विश्वास गरिसकेपछि होइन, साँचो सत्य परमेश्वरलाई विश्वास गरिसकेपछि, बाइबल पढिसकेपछि, बाइबलमा त्यहाँ के लेखेको छ भने म तिमीहरूको साथमा छु, म तिमीहरूलाई कहिले छोड्ने छैन होइन।
आमेन।
अब त्यहाँनिर न त्यहाँ के अरे ग्रिक छ, न चाहिँ फुक्का छ, न धनी न गरिब, सबै होइन, न यहुदी न ग्रिक, हजुर हजुर, न पुरुष भनिएको छ।
न यहुदी न ग्रिक, न फुक्का, न स्त्री न पुरुष।
त्यहाँनिर बाइबलले हामीलाई के दिइराखेको भन्छ, ढाडसो दिइराखेको छ कि हामीलाई चाहिँ मौका दिइराखेको छ होइन, हामीलाई चाहिँ त्यो उत्साह दिइराखेको छ। त्यही भएको कारणले गर्दा चाहे हामी दलित हो, चाहे हामी अशिक्षित होस्, चाहे जस्तोसुकै व्यक्ति भए तापनि यदि साँच्चीकै हामी येशूसँग कनेक्टेड, रिलेटेड होइन, उहाँसँग हामी नजिक छौँ भनेदेखि दिनौँ हामी चाहिँ उहाँको होइन, उहाँको उपस्थितिमा जान्छौँ भनेदेखि येशूले त्यो सोचबाट बिस्तारै बिस्तारै के गर्नुहुन्छ त, निकाल्नु हुँदो रहेछ, निको पार्नुहुन्छ होइन, चङ्गाइ गर्नुहुन्छ।
भए पनि निको पार्नुहुन्छ।
अनि त्यो मानसिकताबाट पनि निकाल्नुहुन्छ र हामी पनि यो समाजको केही हो है, हामी पनि केही हो, हाम्रो पनि बोल्ने अधिकार छ है भन्ने त्यो साहस चाहिँ उहाँले चाहिँ दिनुहुन्छ।
र साथै भौतिक कुराहरूमा नि परमेश्वरले
हो, भौतिक कुराहरूमा पनि परमेश्वरले के गर्नुहुन्छ, अगाडि बढाउनुहुन्छ। जस्तो कि अहिले नै कुरा गरौँ, के छ भनेदेखि पहिला हामीलाई खाना लाउन त्यति पुग्दैन थियो होइन, घरमा पनि धेरै गरिबीकै कारणले धेरै जस्तो झगडा भइरहेको थियो, धेरै झगडा भइरहेको थियो, पैसा नभएपछि झगडा हुने।
पैसा नभएपछि झगडा हुन्छ।
तर अहिले बिस्तारै परमेश्वरले के गरिदिनु भएको छ होइन, आर्थिक कुराहरूमा अगाडि बढाउनु भएको छ। अहिले हामीले घर पनि बनायौँ, अहिले फेरि घर पनि थपिरहेछौँ होइन। अनि त्यसपछि जागिर पनि परमेश्वरले दिनुभयो होइन। अहिले चाहिँ बिस्तारै बिस्तारै के गर्यो परमेश्वरले चाहिँ बिस्तारै मलाई चाहिँ उहाँले चाहिँ धेरै कुरामा चाहिँ सहायता गर्नु, आर्थिक रूपमा पनि सबल बनाउँदै हुनुहुन्छ। त्यो आशा चाहिँ हामीले गरी पनि राखेका छौँ।
एकदम एकदम। अनि तपाईँलाई एउटा प्रश्न राख्न चाहन्छु। मैले तपाईँको जोस देख्छु कि यो के अरे परमेश्वरको बारेमा होइन, जोस त हुनै पर्यो, किनकि परमेश्वरको वचनले भनेको छ परमेश्वरको जोसले चाहिँ परमेश्वरले काम गर्नुहुन्छ भनेको छ कि।
हजुर,
अब कति मान्छेमा इच्छाहरू हुन्छन् तर त्यो इच्छालाई पुरा गर्ने जोस हुँदैन।
हुँदैन, हजुर
वचनले भन्दछ मानिसलाई इच्छा दिने र त्यसलाई पुरा गर्न सक्ने शक्ति पनि परमेश्वरले दिन्छु भन्नुभएको छ।
दिनु हो,
भनेपछि यो परमेश्वरको कामहरू गर्ने, सुसमाचार गर्ने लगायतका परमेश्वर सम्बन्धी क्रियाकलापहरू गर्नमा त्यो जोस चाहिँ कहाँबाट आउँछ तपाईँलाई?
हजुर हजुर। यो यस्तो छ, अब मैले येशूलाई विश्वास गरिसकेपछि यो पहिल्यैदेखि हो, फेरि अहिले मात्र होइन, पहिल्यैदेखि मैले जब येशूलाई विश्वास गरेँ, मैले चाहिँ अब केही अरू केही काम नगर्ने, मैले जागिर पनि नगर्ने भनेर धेरै पढिनँ। मैले स्कुल लेभलको पढाइहरू मैले धेरै पढिनँ।
है
मलाई के लाग्थ्यो भनेदेखि मैले चाहिँ फुल टाइम प्रभुको सेवा गर्नुपर्छ भनेर म चाहिँ शनिबारको सङ्गति भयो, घरेलु सङ्गति भयो, जवान सङ्गति भयो, जहाँ पनि कार्यक्रम हुन्थ्यो मैले चाहिँ येशूको बारेमा सुन्नुपर्छ, उहाँको बारेमा बुझ्नुपर्छ भनेर हाम्रो एलएल ज्योति चर्चको पास्टर हुनुहुन्छ हाम्रो जङ्गबहादुर नेपाली, उहाँको पछि पछि म लाग्थेँ, खालि उहाँकै पछि लाग्ने। अनि घरेलु सङ्गतिमा चाहिँ मलाई नै फेरि हाम्रो एकजना पास्टर जगदीश सिंह हुनुहुन्छ, उहाँले चाहिँ विशाल तिमीले के गर सञ्चालन गर भन्नुहुन्थ्यो कि। अनि त्यो गर्दै गर्दाखेरि मलाई एकदमै जोस आउँथ्यो कि, जोस आउने। अनि त्यसपछि मैले प्रार्थना गरिरहेको थिएँ, प्रभु म पनि कसरी अनि एउटा वर्सिप लिडर बन्न सक्छु, गीत गाउने मान्छे बन्न सक्छु, अगाडि बढ्न सक्छु भनेर मलाई त्यो उत्साह आइरहेको थियो।
अगाडि बढ्न सक्छु।
गीतहरू त भजनको किताबको म पहिलो नम्बरदेखि लिएर सबै म दिनभरि गाएको गाएको थिएँ, ल आयो पनि नआयो पनि गाइरहन्थेँ कि म गाइराख्ने, बाइबल पनि पढिराख्ने। गर्दा गर्दै मैले प्रार्थना गर्थेँ, प्रभु मैले पनि बाइबल कलेज पढ्नुपर्छ भन्ने मेरो चाहिँ इच्छा जाग्यो। त्यो इच्छा पनि कहाँबाट आयो भन्दा हाम्रो एकजना पास्टर हुनुहुन्छ, बुटोलकै पास्टर दीपक खरेल भन्ने हुनुहुन्छ। दीपक खरेल त्यतिखेर इन्डियामा बाइबल कलेज पढिराख्नु भएको थियो। त्यो कारणले गर्दा म पनि बाइबल कलेज पढ्नुपर्छ है भन्ने गरेर प्रेरणा आयो।
भन्ने प्रेरणा आयो।
त्यसपछि मैले प्रार्थना गरिराखेको थिएँ। अनि त्यसपछि हाम्रो पास्टर जगदीश सिंह सरले चाहिँ उहाँले चाहिँ मलाई काठमाडौँ पठाउनु भयो। त्यसपछि चाहिँ फेरि पिटिएच पढ्नलाई चाहिँ मलाई उत्साह चाहिँ हाम्रो पास्टर खगेश्वर पाण्डे अनि मना पाण्डे गुरुआमाले, त्यसपछि प्रिस्का पाण्डे उहाँले चाहिँ मलाई सहायता गर्नुभएको। त्यसपछि अहिले मैले पढिराखेको छु।
अनि तपाईँको जीवनबाट ख्रीष्टको सेवा गर्दै जाँदाखेरि अरू जवानहरूले या अरू विश्वासीहरूले तपाईँको जीवनबाट के सिकुन् भन्ने तपाईँ चाहनुहुन्छ?
मैले अब जवानहरू अहिले पनि मसँग अब नेपालभरि थुप्रै होइन 10-12 वर्षदेखि थुप्रै कनेक्टेड हुनुहुन्छ। अब उहाँहरूले मलाई देख्दै गर्दा अब उहाँहरूले सिकेको कुरा सिकुन् भन्दा पनि उहाँहरूले सिकेको कुरा म के भन्छु भनेदेखि उहाँहरूले मलाई के भन्नुहुन्छ भने, दाइ तपाईँ 10-12 वर्ष अगाडि पनि त्यही विश्वास थियो, त्यत्तिकै बलियो विश्वास तपाईँको थियो, अहिले पनि तपाईँ सेवा सेवा नै भन्नुहुन्छ होइन। हामी चाहिँ घर बनाइसक्यौँ, यो गयौँ विदेश, देश विदेश गइसक्यौँ, तर दाइ तपाईँ अझै पनि त्यही येशूको कुरा गर्नुहुन्छ होइन। यो देख्दाखेरि हामीलाई खुसी लाग्छ भन्नुहुन्छ क्या। अनि म विभिन्न कार्यक्रमहरूमा जाने गर्दाखेरि काठमाडौँमा कता कता जाँदाखेरि उहाँहरूले के गर्नुहुन्छ, मलाई आर्थिक सहायता गरिराख्नुहुन्छ कि होइन, आर्थिक सहायता गरिराख्नुहुन्छ। त्यही कारण उहाँहरूले के सिकुन् भन्दाखेरि हाम्रो विश्वास, येशूलाई हामीले विश्वास गरेका छौँ भनेदेखि त्यो विश्वासमा सधैँ हामी के हुनु पर्यो, स्थिर रहनु पर्यो, अडिग रहनु पर्यो होइन। किनभने हामीले त हाम्रो येशू प्रभु त मुक्तिदाता, उद्धारकर्ता हुनुहुन्छ, जीवनदाता भन्नु हुनुहुन्छ भन्ने कुरा हामीले विश्वास गरेका छौँ नि। त्यो अहिले पनि हुनुहुन्छ, पहिला पनि, अहिले पनि र सदा सर्वदा हुनुहुन्छ। त्यसो त्यो विश्वासमा चाहिँ हामी लाग्नुपर्छ भनेर जवानहरूलाई त्यो शिक्षा चाहिँ म दिन्छु।
एकदम राम्रो। अनि हामी कार्यक्रमको एकदम अन्तमा आइसकेका छौँ। अनि अहिले तपाईँहरूले हामीलाई मेरो जीवन मेरो गवाही भन्ने कार्यक्रममा हामीलाई सुन्दै हुनुहुन्छ। हाम्रो बिचमा विशाल नेपाली हुनुहुन्छ अतिथिको रूपमा। कार्यक्रमको अन्तमा आइसकेको हुनाले तपाईँलाई अहिले सुनिराख्ने श्रोताहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
मैले चाहिँ यो अहिले छिमेकी एफएम चाहिँ जो चाहिँ तपाईँहरूले चलाइराख्नु भएको छ, यो चाहिँ नेपालमा होइन विभिन्न ठाउँहरूमा चाहिँ के भइराखेको छ, प्रस्तुत भइराखेको छ। म चाहिँ के भन्छु भनेदेखि यो छिमेकी रेडियोबाट चाहिँ होइन थुप्रै व्यक्तिले येशूलाई चिन्ने के भएको छ, मौका पाएका छन्। कति मानिसहरूले चाहिँ रेडियोबाट मात्रै सुनेर पनि प्रभुलाई चाहिँ पाएका छन्। त्यसैले म के भन्छु भने श्रोतावृन्दहरूलाई कि तपाईँहरूले यो रेडियो छिमेकी सुनिराख्नुहोस् अनि प्रभुमा चाहिँ स्थिर भइराख्नुहोस् अनि परमेश्वरले चाहिँ तपाईँहरूलाई चाहिँ आश दिनुहुन्छ। त्यो आशा चाहिँ हामीमा चाहिँ भइरहोस् भन्ने मैले चाहिँ उहाँहरूलाई सुझाव सल्लाह दिन चाहन्छु।
परमेश्वरलाई विश्वास गर्नुको विकल्पहरू छैन।
छैन, किनभने उहाँ मात्रै के हुनुहुन्छ, जीवनको बाटो उहाँले मात्रै हो। उहाँ आफैले भन्नुहुन्छ यसैले, बाटो सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। त्यसैले हामीले चाहिँ येशूलाई विश्वास चाहिँ गर्नु नै पर्छ, अरू उपाय छैन। There is no any options होइन, त्यहाँ अरू कुनै उपाय छैन। त्यो चाहिँ म भन्न चाहन्छु।
एकदम तपाईँको बहुमूल्य समय दिएर यसरी कार्यक्रममा आइदिनु भयो होइन। अनि त्यसैले म लगायत रेडियो छिमेकी सम्पूर्ण परिवारबाट तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, अनि म पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने सुनिल दाजु तपाईँले चाहिँ मलाई बोलाउनु भयो होइन। थुप्रै व्यक्तिहरू छन्, बुटवलमा पनि छन्, अरू ठाउँहरू पनि थुप्रै व्यक्तिहरू छन्, तर उनीहरूको बिचबाट पनि तपाईँले चाहिँ मलाई यो बहुमूल्य समय होइन, एकदमै गोल्डन अपर्च्युनिटी दिनुभयो। त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ श्रोताहरू, आजको यो जीवन गवाही कार्यक्रमबाट बिदा हुन चाहन्छु। जय मसीह तथा नमस्कार।
जय मसीह, नमस्कार।
मेरो जीवन मेरो भोगाई मेरो गवाही मेरो